नमस्ते सबैजनालाई, फेरि पनि मेरो च्यानलमा स्वागत छ। सदा चाहिँ आज पनि म मानसिक स्वास्थ्यसँग सम्बन्धित विषय लिएर उपस्थित भइसकेको छु। आजको टपिक रहेको छ सिजोफ्रेनिया, मनोविदलता। मनोविदलता भनेको के हो, यो कति प्रकारको छ, यसको लक्षणहरू के के रहेका छन् र यो हुनुको कारण के के हो र यसलाई कसरी डायग्नोसिस गर्न सकिन्छ र कसरी ट्रिटमेन्ट गर्न सकिन्छ भन्ने विषयमा आज हामी छलफल गर्छौँ। मनोविदलता भनेको एक किसिमको कडा मानसिक समस्या हो जसलाई फ्रेगमेन्टेड माइन्ड भनेर पनि चिनिन्छ, यानि कि टुक्रिएको मन। यो समस्या डिप्रेसन र एन्जाइटीको भन्दा फरक किसिमको रहेको छ र यो समस्याले गर्दाखेरि मान्छेको सोचाइ, भावना र व्यवहारमा तालमेल खाँदैन र यो समस्याको विभिन्न लक्षणहरू रहेको छन्, जस्तै एउटा सकारात्मक लक्षण रहेको छ, अर्को नकारात्मक लक्षण रहेको छ र अर्को संज्ञानात्मक लक्षण रहेको छ। र सकारात्मक लक्षणमा विभिन्न कुराहरू पर्छ, जस्तै हेलुजिनेसन। हेलुजिनेसन भन्नाले जस्तै हाम्रो पाँचवटा इन्द्रियहरू रहेको छन्, त्यो पाँचवटा इन्द्रिय मध्ये त्यस्ता व्यक्तिहरू चाहिँ रियालिटीमा जुन कुरा हुँदैन त्यही कुरा सुन्ने, देख्ने, टेस्ट पाउने गर्छन्। जस्तै उदाहरणको लागि कानले सुन्ने काम गर्छ। त्यस्तो व्यक्तिहरू रियालिटीमा आवाज आएको हुँदैन, तर त्यस्ता व्यक्तिहरू आवाज आएको महसुस गर्छन्। कसैले गाली गरेको, कसैले बोलाएको, कसैले केही चिज भनेको सुन्ने गर्छन्, जुन चिज रियालिटीमा एक्जिस्ट हुँदैन। अर्को रहेको छ टेस्ट। जुन कुरा हामीले नर्मल्ली खाँदाखेरि जुन त्यसको स्वाद हुन्छ त्योभन्दा फरक स्वादहरू पाउँछन्, जुन कि रियालिटीमा त्यो स्वाद त्यस्तो हुँदैन। र अर्को रहेको छ गन्ध। जस्तै विभिन्न किसिमको गन्धहरू पाउँछन्, रियालिटीमा त्यो गन्ध आएको हुँदैन, तर त्यस्तो व्यक्तिहरू विभिन्न किसिमको गन्धहरू पाउने गर्छन्। र एउटा आँखाबाट जुन कुरा हामीले रियालिटीलाई देख्छौँ, त्यस्ता व्यक्तिहरू कुनै पनि कलर, कुनै व्यक्ति, कुनै अब्जेक्टलाई देखिरहेको हुन्छन्, तर रियालिटीमा त्यहाँ कोही पनि हुँदैन। र अर्को रहेको छ टच। टचमा कस्तो हुन्छ भनेपछि जस्तै शरीरमा किराहरू हिँडेको जस्तो महसुस गर्छन् र सर्प हिँडेको जस्तो महसुस गर्छन्, जुन कुरा त्यस्ता व्यक्तिहरूलाई रियालिटी महसुस हुन्छ। यो भनेको सिजोफ्रेनियाको पोजिटिभ सिम्टम्सको हेलुजिनेसनको प्रकारहरू हुन्। र अर्को रहेको छ डिल्युजन। डिल्युजनमा पनि विभिन्न प्रकारहरू रहेको छ, जस्तै अब डिल्युजन अफ इरोटोमेनिक भन्छन्। इरोटोमेनिक भन्नाले जस्तै यस्तो किसिमको मानसिक समस्या भएको व्यक्तिहरू चाहिँ कोही एकदमै धनी, धनाढ्य, एकदमै पपुलर व्यक्ति, सेलिब्रेटी, तिनीहरूसँग इन लभमा छन्, मायामा छन् भन्ने चाहिँ महसुस गर्छन् र त्यो चिज भने तिनीहरूको लागि सत्य नै हुन्छ। र अर्को रहेको छ delusion of reference. Delusion of reference भन्नाले कोही व्यक्ति घरबाट बाहिर निस्केको छन् भने, गाडीमा चढेको छन् भने कसैले हेर्दा, कसैले हाँस्दा पनि मलाई देखेर नै हेरिरहेको छ, मलाई देखेर नै हाँसिरहेको छ, मलाई हार्म गर्नको लागि, मलाई मार्नको लागि केही चिज प्लान गरिरहेको छ भन्ने महसुस गर्छन्। र जस्तै जबमा गइरहेको छन् भने कोही सेक्युरिटीले हेऱ्यो भने पनि मलाई नै हेरिरहेको छ, अब मेरो अपोजिटमा केही न केही कार्य गर्छ भन्ने महसुस गर्छन् र त्यो तिनीहरूको लागि सत्य हुन्छ। जस्तै अर्को रहेको छ delusion of persecutory. Delusion of persecutory भन्नाले कोही व्यक्ति घर, परिवार, साथी, सङ्गत, पुलिस भयो, सरकार भयो, तिनीहरूको पछि परिरहेको छ, जस्तै अब तिनीहरूलाई मार्नलाई केही चिजको लागि प्लान बनाइरहेको छ भन्ने महसुस गर्छन्। र त्यही डिल्युजन अफ पर्सिक्युटरीमा कसैले विष खानामा हालेको छ मलाई मार्नको लागि भन्ने विश्वास गर्छन् र त्यस्तो कुराहरूमा डिफेन्स गर्दाखेरि त्यो व्यक्तिहरू जस्तै अब त पनि मिलेको छ सँगै भन्ने चाहिँ महसुस गर्छन्। र अर्को रहेको छ डिल्युजन अफ जलस अथवा इन्फिडेलिटी, जसलाई चाहिँ यो चाहिँ कपलमा हुन्छ। जस्तै कपलमा कुनै पनि गल्तीहरू, चिटहरू नगर्दा पनि मेरो पार्टनर मसँग चिट गरिरहेको छ, जस्तै कोही साथीसँगसँग बोल्दा पनि धेरै लामो समयदेखि जस्तै अब चक्कर चलिरहेको छ भन्ने चाहिँ महसुस गर्छन्। र जस्तै अब अर्को रहेको छ delusion of grandiosity. Delusion of grandiosity भन्नाले कुनै पनि जस्तै ट्यालेन्ट, पावर मसँग मात्रै छ भन्ने महसुस गर्छन्। तिनीहरूलाई आउँदैन, तर पनि कस्तो महसुस गर्छन् भनेपछि मसँग एकदमै ठुलो ट्यालेन्ट छ, कसैकोसँग छैन, मसँग एकदमै ठुल्ठुलो कनेक्सन छ, नेटवर्क छ भन्ने चाहिँ महसुस गर्छन्। र अर्को मिक्स टाइप अफ डिल्युजन रहेको छ। मिक्समा अब यी मध्ये चाहिँ विभिन्न सिम्टम्सहरू मिक्स भएर आउँछन्, त्यसलाई मिक्स डिल्युजन भनेर भनिन्छ। र अर्को रहेको छ डिसअर्गनाइज स्पिच।
डिसअर्गनाइज स्पिच भन्नाले जस्तै बोलीमा पनि तालमेल हुँदैन, बिजारे र नन बिजारे थिङ्किङहरू हुन्छ। जस्तै अब बिजारेमा आकाश खस्छ, भगवान्ले मलाई इन्फर्मेसन दिनुभएको छ, अब आकाश खस्छ, अब पृथ्वी ध्वस्त हुन लागेको छ भन्ने जस्तो बिजारे थिङ्किङको कुरा गर्छन्। र अर्को नन बिजारे थिङ्किङमा चाहिँ कस्तो हुन्छ भनेपछि जस्तै कसैले मेरो अपोजिटमा कामहरू गरिरहेको छ, मलाई मार्नलाई खानामा विषहरू मिसाइदिएको छ, त्यस्तो नन बिजारे थिङ्किङहरू आउँछ। र अर्को रहेको छ डिसअर्गनाइज बिहेभियर। बिहेभियरहरूमा पनि तालमेल हुँदैन। जस्तै जुन हाम्रो मूल्य मान्यता हुन्छ, एउटा विवेकपना एउटा व्यवहार हुन्छ, त्यस्तो हुँदैन। जस्तै कुनै पनि ठाउँ अनुसारको उपयुक्त इमोसन भावना देखाउँदैन, नहाँस्ने ठाउँमा हाँसिदिन्छन्। जस्तै अब एकै ठाउँमा कन्टिन्यू 6-7 घन्टा पनि एकै ठाउँमा बस्ने हुन्छ, हिँडेको हिँडै हुन्छ कोही व्यक्तिहरू, यस्तो किसिमको व्यवहारमा पनि डिसअर्गनाइज देखिन्छ। र अर्को रहेको छ नेगेटिभ सिम्टम्स। नेगेटिभ सिम्टम्समा कस्तो हुन्छ भनेपछि त्यो व्यक्ति चाहिँ जुन डेली कार्यहरू गर्छ त्यो कार्यमा मन जाँदैन र जुन किसिमको एउटा आफ्नो हाइजिन हुनुपर्ने त्यसमा पनि ध्यान दिँदैन, सरसफाइहरूमा, जुन सोसाइटीको जुन चाड पर्व धर्म संस्कृति हुन्छ उसलाई केही पनि मतलब हुँदैन। जुन यो रियालिटी एउटा ओल्ड हुन्छ त्योभन्दा फरक एउटा संसारमा आफ्नै दुनियाँमा हुन्छ। र कग्निटिभ यानि कि संवेगात्मक लक्षणहरू पनि रहेका छन्। संज्ञानात्मक लक्षणमा चाहिँ जस्तै व्यक्तिमा मेमोरीमा प्रब्लम आउने, कुनै पनि घटना, कुनै पनि परिस्थिति, कुनै पनि डेट, कुनै पनि दिनहरू केही पनि याद नहुने। जस्तै अर्को रहेको छ कन्सन्ट्रेट गर्न नसक्ने, जागिरमा, आफ्नो हबीहरूमा, आफ्नो सरसफाइमा कुनै पनि कुरामा कन्सन्ट्रेट गर्न सक्दैन। र अर्को रहेको छ जस्तै अब डिसिजन मेकिङको कुराहरू आउँछ, त्यो डिसिजन मेकिङमा पनि एकदमै कमजोर हुन्छ। प्रब्लम सल्भिङको कुराहरू आउँछ, कुनै पनि समस्यालाई सल्भ गर्नुपर्दा पनि एकदमै कमजोर हुन्छ त्यसमा पनि। यो भन्ने सिजोफ्रेनियाको कग्निटिभ सिम्टम रहेको छ। जस्तै मैले तिनवटा सिम्टम्स हुन्छ भनेर भने, पोजिटिभ, नेगेटिभ र कग्निटिभ, यी सबै सिजोफ्रेनियाको सिम्टम्सहरू हुन्। र अब विभिन्न प्रकारका सिजोफ्रेनिया रहेको छ। जस्तै पहिलोमा रहेको छ प्यारानोइड सिजोफ्रेनिया। प्यारानोइड सिजोफ्रेनियामा डिल्युजन र हेलुजिनेसन हुन्छ। र डिल्युजन भनेको के हो, हेलुजिनेसन भनेको के हो, मैले पहिला नै कुरा गरिसकेँ हैन। हेलुजिनेसन भनेको जुन हाम्रो इन्द्रिय हुन्छ, जुन इन्द्रियको कामहरू हुन्छ त्यो काम त गर्छ तर रियालिटी हुँदैन। नर्मल पिपुलको लागि रियालिटी हुँदैन, तर त्यो मानसिक समस्यासँग ग्रसित व्यक्तिको लागि त्यो कुराहरू रियालिटी हुन्छ। र डिल्युजन भनेको जुन विश्वास हुन्छ तिनीहरूको, त्यो विश्वास पनि रियालिटी हुँदैन। र जस्तै अब अर्को रहेको छ क्याटाटोनिक सिजोफ्रेनिया। क्याटाटोनिक सिजोफ्रेनियामा चाहिँ के हुन्छ भनेपछि जस्तै व्यक्तिको अनयुजुअल मुभमेन्टहरू हुन्छ हैन। एक ठाउँमा बस्यो भनेपछि बसेको बसै 6-7 घन्टामा हिँड्यो भनेपछि हिँडेको हिँडै, जस्तै अब जुन मूल्य मान्यताभन्दा बाहिरको व्यवहारहरू देखाउने हुन्छ। अर्को रहेको छ डिसअर्गनाइज र हेबेफ्रेनिक सिजोफ्रेनिया। डिसअर्गनाइज सिजोफ्रेनिया भन्नाले जुन कार्यहरू डेली एउटा व्यक्तिले गर्छ नर्मल हुँदा त्यो कार्यहरू गर्न सक्दैन, जस्तै कुनै पनि कुराहरू याद हुँदैन, कुनै पनि कुराहरूमा कन्सन्ट्रेट गर्न सक्दैन, सरसफाइदेखि लिएर आफ्नो हाइजिनको कुराहरू, जबको कुराहरू, कुनै पनि कार्यहरू गर्न सक्दैन, त्यसलाई डिसअर्गनाइज सिजोफ्रेनिया भनिन्छ। र अर्को रहेको छ रेसिडुअल सिजोफ्रेनिया। रेसिडुअल सिजोफ्रेनिया भनेको जुन पोजिटिभ सिम्टम्स रहेको छ सिजोफ्रेनिया, त्यसको लक्षणहरू पहिला हुन्छ, तर अहिलेको प्रेजेन्ट कन्डिसनमा भनेको नेगेटिभ लक्षण हुन्छ। जस्तै कुनै पनि कार्यहरू गर्न नसक्ने, डेली लाइफको कार्यहरू गर्न नसक्ने, सरसफाइ गर्न नसक्ने र मुड डिसअर्डरको एउटा सिम्टम्स हुन्छ। कि त मेनिक सिम्टम हुन्छ, कि त हाइपोमेनिक सिम्टम हुन्छ, कि त डिप्रेस सिम्टम हुन्छ रेसिडुअल सिजोफ्रेनियामा। र अर्को रहेको छ अनडिफ्रेन्सिएट सिजोफ्रेनिया, जुन कि हामीलाई छुट्याउन गाह्रो हुन्छ। क्याटाटोनिक, प्यारानोइड, डिसअर्गनाइज सिजोफ्रेनिया मध्ये दुई वा दुईभन्दा बढी लक्षणहरू रहेका हुन्छन्। र विभिन्न किसिमको व्यवहारहरू देखाउने, जुन कि एउटा हाम्रो समाजको लागि एउटा सिजोफ्रेनिया हुनुको कारणहरू विभिन्न रहेका छन्। जस्तै पहिला रहेको छ जेनेटिक कारण। जेनेटिक कारणमा जस्तै अब आमा बुवा दुवैमा छ भनेपछि पछि गएर बच्चालाई 40% सम्भावना हुन्छ सिजोफ्रेनिया हुनुको। आमा अथवा बुवा एउटालाई छ भनेपछि 12% हुन्छ। र यो चाहिँ मेनली जस्तै बसाइसराई सरेको मान्छेलाई बढी हुन्छ र लो इकोनोमिक स्ट्याटस भएको पिपुलमा चाहिँ बढी देखेको पाइन्छ रिसर्च अनुसार। र जुन पर्सिक्युटरी भनिन्छ, शङ्कास्पद, त्यो चाहिँ मेलमा बढी हुन्छ र इरोटोमेनिक, जस्तै कोही एकदमै पपुलर व्यक्ति मसँग लभमा छ भन्ने चाहिँ फिमेलमा बढी पाइएको छ। र यो जुनसुकै उमेरमा पनि सुरुवात हुन्छ, जस्तै 16 वर्षदेखि लिएर 30 वर्षसम्म जुन उमेरमा पनि सुरुवात हुन सक्छ र लामो समयसम्म चलिरहन्छ। र यस्तो किसिमको मानसिक रोगमा समाजमा एउटा बौलाहा, एउटा पागल भन्ने एउटा भनौँ सोसाइटीले एउटा दिन्छ ट्याग, तर त्यस्तो कहिले पनि गर्नु हुँदैन। त्यस्तो व्यक्तिको मानसिक स्थितिलाई हामीले बुझेर बरु मेन्टल हेल्थ प्रोफेसनल कहाँ हामीले कनेक्ट गरिदिन सक्छौँ र जति सक्दो सपोर्ट दिनुपर्छ। तर समाजमा एउटा स्टिग्मा, एउटा जनचेतनाको अभावले गर्दाखेरि गाउँबाट निकाला गर्ने, झन् त्यसलाई हेला गर्ने त्यस्तो किसिमको प्रवृत्तिहरू छ। त्यो प्रवृत्तिहरूलाई हामीले त्याग्नुपर्छ, किन भनेपछि यो जोसुकैलाई पनि हुनसक्छ। त्यो किसिमको एउटा स्टेरियोटाइप मेन्टालिटीमा हामी बस्नु हुँदैन। र जेनेटिक बाहेक अरू बायोलोजिकल कजहरू पनि रहेको छ, जस्तै अब त्यसमा हाम्रो विभिन्न दिमागले उत्पादन गर्ने हर्मोनहरू रहेका हुन्छन्, जस्तै सेरोटोनिन, डोपामाइन, त्यो मात्रा चाहिँ बढ्यो भने पनि थोरै उत्पादन हुनु पनि नराम्रो, धेरै उत्पादन हुनु पनि नराम्रो, ब्यालेन्समा हुनुपर्छ। र इन्भाइरोमेन्टल कजहरू पनि रहेको छ। इन्भाइरोमेन्टलमा जस्तै त्यो व्यक्तिले विगतको दिनमा कुनै किसिमको मानसिक र शारीरिक एब्युजहरू सहनु परेको छ भने पनि हुन्छ र जस्तै विभिन्न किसिमको ट्रमेटिक लाइफ इभेन्टदेखि गुज्रिनु परेको छ भने पनि हुन्छ, जस्तै ब्रेकअपदेखि लिएर फ्यामिलीको डेथहरूदेखि लिएर विभिन्न किसिमको ट्रमाहरूदेखि लिएर, जस्तै अब प्यारेन्टिङ स्टाइलमा पनि अभिभावकले अटोक्रेटिक, आफ्नो मात्रै चल्ने, इमोसनल निडलाई सपोर्ट नगर्ने बालबालिकाको, त्यो हिसाबले पनि पछि गएर हुनसक्छ र यस्तै विभिन्न कारणहरू रहेको छन्। र अब डायग्नोसिसको कुरा गर्नु पर्दाखेरि चाहिँ विभिन्न तवरले डायग्नोसिस गर्न सकिन्छ, जस्तै साइकियाट्रिक इभ्यालुएसनद्वारा डायग्नोसिस गर्न सकिन्छ। साइकियाट्रिक इभ्यालुएसनमा व्यक्तिको मुड कस्तो छ, फिलिङ्स कस्तो छ, भावना कस्तो आइरहेको छ, विचार कस्तो आइरहेको छ र उसको जुन किसिमको मेन्टालिटी कस्तो छ, विभिन्न कुराबाट थाहा हुन्छ। र अर्को टेस्ट र स्क्रिनिङबाट थाहा हुन्छ। टेस्टमा एमआरआई भयो, सिटी स्क्यान भयो, ब्लड टेस्टहरू भयो, फिजिकल इक्जामिनेसनद्वारा थाहा हुन्छ बडीको एपियरेन्स कस्तो छ, मेडिकल हिस्ट्री कस्तो छ, पर्सनल हिस्ट्री कस्तो छ, ब्याकग्राउन्ड कस्तो छ, त्योद्वारा पनि थाहा हुन्छ। र यसको ट्रिटमेन्ट चाहिँ मुख्य भनेको साइकियाट्रिक्सलाई भिजिट गर्नुपर्ने हुन्छ, हस्पिटलाइजेसन गर्नै पर्ने हुन्छ। यो कडा किसिमको मानसिक समस्या हो जसको लागि एन्टिसाइकोटिक ट्याब्लेटहरू लिनुपर्ने हुन्छ र इनिसियल स्टेजमा यो रोग छ भनेपछि 4 देखि 6 हप्तासम्म लिनुपर्ने हुन्छ र धेरै लामो समयसँग पुरानो रोग बनिसक्यो भनेपछि 1 वर्ष, 2 वर्ष, परिस्थिति र उसको लेभल कतिको छ त्यो हेरेर हुन्छ। र यसमा औषधि खानै पर्ने हुन्छ र यसमा म औषधि खाँदैन भनेर यसमा भन्न पाइन्न, कन्टिन्यू औषधि लिनै पर्ने हुन्छ। र औषधि लिइसकेपछि त्यो व्यक्ति नर्मल भयो भनेपछि मात्र मनोविद कहाँ सम्पर्क गरेर विभिन्न काउन्सिलिङहरू लिन सकिन्छ, फ्यामिली काउन्सिलिङ लिन सकिन्छ। किन भनेपछि फ्यामिलीमा एउटा स्टिग्मा रहेको छ, अवहेलना गर्ने, त्यस्तो व्यक्तिलाई घरमा पनि राम्रो ट्रिट नगर्ने, समाजबाट पनि बहिष्कार गर्ने, त्यसको लागि फ्यामिली ट्रिटमेन्ट लिनुपर्ने हुन्छ। त्यस्तो व्यक्तिलाई एकदमै सहयोग र मायाको जरुरत हुन्छ। त्यसको लागि फ्यामिली थेरापी भइ नै हाल्यो र इन्डिभिजुअल थेरापी पनि पछि नर्मल भइसकेपछि लिनुपर्ने हुन्छ। इन्डिभिजुअल थेरापीमा व्यक्तिको कम्युनिकेसन स्किल डेभलप गर्नुपर्ने हुन्छ। सोसल इन्टरेक्सनबाट विथड्रल भएको हुन्छ, त्यस कारणले गर्दाखेरि त्यो सोसल इन्टरेक्सनलाई एफेक्टिभ बनाउनको लागि जुन इन्डिभिजुअल थेरापी लिनुपर्ने हुन्छ र अरू विभिन्न किसिमको जबमा इन्भल्भ गराउने एउटा वातावरणहरू निर्माण गर्नुपर्ने हुन्छ र विभिन्न किसिमको अरू सब्सटान्स एब्युज, कुनै पनि कुलतमा फँसेको छ भने पनि अल्कोहल एब्युज र सब्सटान्स एब्युजमा टाढा रहनुपर्छ, अनि मात्र यो रोग निको हुन्छ। र जुन किसिमको यस्तो किसिमको मानसिक समस्या हुँदाखेरि एउटा बौला, पागल भनेर इनिसियल स्टेजमा मातामा जाने, जस्तै विभिन्न धामी झाँक्रीमा जाने, यस्तो गर्नु हुँदैन। किन भनेपछि यो रोग भनेको माता, धामी झाँक्री कहाँ गएर सन्चो हुँदैन। जस्तै नर्मल्ली हामी डिप्रेसन, एन्जाइटी भएको बेलामा हामी जाँदा हुन्छ, तर यस्तो किसिमको कडा मानसिक रोगको लागि त साइकियाट्रिक कहाँ भिजिट गर्नै पर्ने हुन्छ र औषधि पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो माता र विभिन्न धामी झाँक्री कहाँ भिजिट गरेर हामी झन् जटिल समस्या र लङ टर्म हामीले मानसिक समस्या निम्त्याउन सक्छौँ। त्यस कारणले गर्दाखेरि यो व्यर्थ हुन्छ। यदि यस्तो किसिमको समस्या कसैमा देखा परेको छ भनेपछि हामी एकदमै सपोर्ट गरौँ, कसैले अवहेलना नगरौँ। जस्तै यो जो कोहीलाई पनि हुनसक्छ, हाम्रै घरको सदस्य, हाम्रै छर छिमेकमा हुनसक्छ। त्यस कारणले गर्दाखेरि जति सक्दो हामी यो बारेमा चेतनशील बनेर त्यो व्यक्तिलाई साथ सपोर्ट गरौँ। कुनै पनि मेन्टल प्रोफेसनल कहाँ नजिकको हामी नेटवर्क कनेक्सन गराइदिन सक्छौँ र यस्तो रोगहरूबाट हामी निको हुन सक्छौँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र यस्तै यस्तै भिडियो आउने दिनहरूमा हेर्नको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। आजलाई यति नै, म आउँदो दिनमा पनि यस्तै भिडियो लिएर आउने नै छु। हवस् त, धन्यवाद। Thank you.